49। यो हाम्रो जुन छ, यो हेर, तिनवटा टर्म छ। तिनवटा टर्म छ भने जहिले पनि हामीले फर्मुला हेर्ने चारवटा, चारवटा मध्ये यहाँ पोजिटिभ पोजिटिभ छ भने पोजिटिभ भएको फर्मुला आउनु पर्यो। त्यो पनि तिनवटा टर्म आउने फर्मुला कुन हो? ए प्लस बीको होल स्क्वायर। यो लास्टमा यसरी जान्छ। यसको के हो अब हेर्नु, यो भनेको ए स्क्वायर, यो भनेको टु एबी, यो भनेको प्लस, यहाँ पनि प्लस आयो, यो भनेको पक्कै बी स्क्वायर हो।
बदमासी नगर्नु।
अब क्वेसनलाई एरेन्ज गर्नु। 36 जुन छ त्यो 6 भयो, एक्सको स्क्वायरलाई होल स्क्वायर गरिदिए, यो एसको पनि भयो, यो एसको पनि भयो, बाहिर गर्न त पायो, यो हाम्रो आयो फर्मुलाको। अर्को टु ए, ए भनेको हाम्रो यो हो, into six x into B भनेको उता, यो जुन 49 छ, 49लाई रुट गर्दाखेरि कति आउँछ? सेभेनको स्क्वायर आउँछ। यसलाई के गरिदिने? इन्टु सेभेन गरिदिने। यो हेर त, तिमीले गर त, त्यही आयो कि आएन? यो हाम्रो बिचमा दिएको त्यही कुरा छ कि फरक छ? यो हाम्रो गर्दाखेरि 84x आयो, क्वेसनकै कुरा आयो कि आएन?
आयो।
आयो भने अब हेर, यो र यो दुईटै टर्मलाई के गर्नु? सिक्स एक्स प्लस सेभेनको होल स्क्वायर लेख्न पायो। यही हाम्रो एन्सर भयो। फर्मुलामा के थियो? ए प्लस बीको होल स्क्वायर गर्नु थियो, हो कि होइन? भयो कि भएन सेम?